केही नगर्ने क्रममा हामीले चाहिँ जे कुरा पनि काम गर्दै जाँदा सिकिने कुराहरू हुन्छ। र पहिला धेरै यहाँ धेरै कुरा भन्दा पनि हाम्रो खास गरी मेन कर्जना नगरपालिकामा भनेको चाहिँ खोला ठेक्काको कुरामा चाहिँ धेरै समस्याहरू आइरहेको छ र त्यो चाहिँ बारम्बार उठिरहेको कुराहरू पनि छ। त्यसमा चाहिँ योभन्दा पहिला पनि तपाईँको खोला ठेक्का लाग्ने गरेको थियो, त्यो त सबैलाई थाहा नै छ र त्यो कुन प्रक्रियाबाट लागिरहेको थियो त्यो पनि सबैलाई थाहा छ। र यही काम गर्ने क्रममा जब हामी आइसकेपछि हामीले पनि खोला ठेक्का 2 वर्ष भनौँ यो आई नगरिकनै लगायौँ र अबको दिनमा चाहिँ अघि सरले भन्नुभएको जस्तै सङ्घ र प्रदेशले पनि भोलिका दिनमा यो क्लाइमेट चेन्ज भइरहेको छ, त्यसलाई पनि असर नपर्ने गरी न्यूनीकरण गर्नको लागि स्थानीय सरकारले चाहिँ आइआई नगरिकन लाउन पाइँदैन भनेर हामीले पनि सुरुवात गरेका छौँ। यो पनि एउटा सुधारको पक्ष भनेर हामीले चाहिँ बुझ्नुपर्छ। हरेक कुरालाई हामीले नकारात्मक मात्रै नलिएर एउटा सकारात्मक सोचले पनि हेर्नुपर्छ। र हामीले आई गर्ने क्रममा केही इस्युहरू भयो, सरले भन्नुभएको जस्तै केही अल्झेको छ, प्रदेशमै अल्झेको छ र कतिपय कुराहरू सङ्घ र प्रदेशको कानुन बाजेको कारणले स्थानीय सरकारले आफ्नै कानुन बनाउँदा पनि समस्या परिरहेको अवस्थाहरू छ। हामीले सुरुवात गरेका छौँ, आई गरेरै गर्नुपर्छ, काम अगाडि बढाउनुपर्छ। र कमला ठेक्काको कुरामा चाहिँ लाउन नै हुँदैन, अघि सरले भन्नुभयो नलाउँदा हुँदैन। धेरै हाम्रो यहाँ कर्जना नगरपालिकामा धेरै इस्यु भयो कमला ठेक्काले लिएर नलगाउनेसम्म कुरा भयो, जनप्रतिनिधि लगायत सबै बसेर नलाउने जस्तो पनि कुरा भयो। तर पनि हामीले कमला खोला ठेक्का नलाउँदा के उत्खनन भइरहेको छैन त? त्यसको 2 गुणा उत्खनन भइरहेको छ। अब त्यो जनप्रतिनिधि कर्मचारी लगायत यहीँका स्थानीय व्यक्तिहरू पनि गएर त हामी रुँगेर त बस्न सक्दैनौँ, त्यसको पनि एउटा कानुनी पाटो छ, नियमन गर्ने अधिकार छ। कमला ठेक्काको फेरि के रहेछ भने सर, मलाई अब हामीले काम गर्ने क्रममा थाहा पायौँ, धेरै कुरा त हजुरलाई नै थाहा होला मलाई लाग्छ, हजुर विज्ञ हुनुहुन्छ। हामीले कमला ठेक्का लगाए पनि यसको अनुगमनको पाटो भने चाहिँ फेरि तपाईँको जिल्लालाई दिएको रहेछ, जिल्ला समन्वय समितिलाई चाहिँ अधिकार दिएको रहेछ। हामीले पनि हेर्न मिल्यो, तर धेरै चाहिँ पाटो उता दिएको कारणले कतिपय कुरामा जिल्लासँग समन्वय गर्दा गर्दै आउन ढिलाइ भइरहेको अवस्थाहरू पनि हामीले भोगेका छौँ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि यसपालि आई गरेरै कमला ठेक्का लाउने भन्ने कुराहरू पनि भइरहेको छ। र नगरपालिकाले हेर्नुपर्ने विषय भनेको अहिले कुरा चल्यो सूर्य सिमेन्टको। सूर्य सिमेन्टमा नगरपालिका स्थानीय सरकारले नहेरेको कुरा होइन, त्यहाँनिर चाहिँ नगरपालिकाकै तपाईँको कर्जना नगरपालिका अहिलेसम्म मलाई लाग्छ त्यहाँ विवादै छ, कर्जना नगरपालिका र मिर्चा नगरपालिकाको विवाद केही न केही छ।
हामी बुझ्ने प्रयास गरेका छौँ। र आज उहाँ सरले जसरी हामीलाई बुझाइदिनु भएको छ, मलाई लाग्छ धेरै कुरा हामीलाई बुझाइदिनु भयो उहाँले, जुन हामीलाई यति आवश्यक रहेको हावापानीदेखि लिएर वन जङ्गल कसरी बचाउने, जल जमिन कसरी बचाउने, होइन, यहाँका वातावरणलाई कसरी संरक्षण गर्ने लगायत विविध कुराहरूमा उहाँले धेरै उदाहरण रूपमै दिएर हामीलाई बुझाइदिनु भएको छ र उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस पश्चात हाम्रो नगरपालिकाको भूमिका अलिकति देखिएन, जुन स्तरमा नगरपालिकाले गर्नुपर्ने काम कर्तव्य र जिम्मेवारी छ त्यो हिसाबको भूमिका नदेखिएको देखियो। किनकि हामी आज 30जना मात्रै सीमित छौँ, यहाँ 30-35जना छौँ, जबकि यो नगरपालिकामा 25,000 पपुलेसन छ, यहाँको जनसङ्ख्या छ। त्यस आधारमा मैले नगरपालिकाको यस्तो किसिमको नगरपालिकाले कहिले पनि सुनवाईहरू गरेन। सार्वजनिक सुनवाई त उहाँ आफ्नो बजेट खर्चको त कहिले गर्दै गरेन, किनकि उहाँहरू शिक्षित हुनुहुन्छ तर नैतिकवान हुनुहुन्न के, उहाँहरूसँग नैतिकता नरहेको देखियो आजसम्म यो 2.5 वर्षको कार्यकालमा। त्यस पश्चात पनि तपाईँको हामीसँग जोडिएका सम्बन्धित सामाजिक ज्ञानका कुराहरू, वनका संरक्षणका कुराहरू, अहिले पटक पटक हाम्रै गाउँमा तपाईँको जमिनहरू उत्खनन गरेर विभिन्न कानुन कारबाहीमा अब हाम्रै साथीभाइहरू, हाम्रै गाउँका अगुवा नेताहरू, कार्यकर्ताहरू अथवा गरिब मुखाहरू दाउरा ल्याउँदा पनि धेरै समस्याहरूमा परेका छन्, मुद्दा खेप्नु परेका छन्। त्यो विषयमा कमसेकम उहाँहरूले वाडा वाइज गरेर एउटा समीक्षा गोष्ठी अथवा यस्तै तपाईँको छलफलको माध्यमबाट प्रत्येक वाडामा टोल टोलमा उहाँहरूले सुनवाई कार्यक्रम राखिदिएको भए धेरैजनालाई सचेतना आउँथ्यो, मैले गर्नुपर्ने के हो, मैले नगर्नुपर्ने के हो भन्ने हिसाबमा उहाँहरूलाई ज्ञान प्राप्त हुन्थ्यो जस्तो मलाई महसुस भइरहेको छ। र उहाँहरूको झन् मैले अघि पनि भनिहालेँ, यहाँ उपप्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। आउने दिनमा, अब त बितिहाल्यो, जुन बितिसक्यो त्यो कार्यकाल बितिसकेको छ, आउने कार्यकाल जुन बाँकी रहेको छ त्यो कार्यकालमा उहाँहरूले अलिकति प्रगतिशील रूपमा दिगो विकास हुने गरी क्रिया कार्यक्रमहरू ल्याइदिनु पर्यो। जनतासँग प्रत्यक्ष रूपमा जोडिएको विषयहरूमा उहाँहरूले अलिकति सार्वजनिक सुनवाईका कुराहरू, गाउँ टोलमा अब छलफल गर्नुपर्ने, के के बचाउने हामी यो समाजका धेरै कुराहरू जुन हामी निःशुल्क पाइरहेको छौँ त्यो कुराहरूलाई पनि प्रस्तुत तपाईँको वायु प्रदूषण गरेको छ। गाउँमा उहाँहरू डिजेहरूको कुराहरू गर्नुभयो सरले। मलाई लाग्दैन हाम्रो गाउँमा डिजे कम बज्छ, मलाई लाग्छ एक वर्षमा 6 महिना त डिजे नै बजिरहेको हुन्छन्। अब यसबाट कति असर गरेको छ? अन्य नगरपालिकाले पनि डिजेलाई रोक लगाए तापनि त्यहाँ डिजे बजाउने चलन छँदैछ जस्तो देखियो क्या।
त्यो बडा राम्रो छ, किनकि यो वातावरण संरक्षण सम्बन्धी नै भित्र परेको छ। EIA र IE र BS भनेको व्याख्या गरिदिनु भएको छ। यो कुन माध्यममा कसरी गराउने, कहाँबाट सुरु गर्ने, कोसँग गर्ने भन्ने बडा राम्रोसँग सुरु गर्नुभएको छ र यसलाई विस्तृत नलिउँ। र एउटा मलाई सबभन्दा राम्रो के लाग्यो भने अहिले सरले के उजागर गरिदिनु भएको छ, यहाँ जनप्रतिनिधि भनौँ या पत्रकार महोदयले पनि धेरै चासो लिएर बुझ्नुभएको छ। अहिले क्रेसर या ठुलो कारखाना कल कारखाना हो, जस्तै मारुति सिमेन्ट, डिस्लरी, यसले प्रदूषण गरेकोमा कसरी हामीले चाहिने यसलाई रोक्ने, कसरी यसलाई योसँग रिपोर्ट लिने, कसरी यसलाई मुद्दा गर्ने भनेर यो कुरामा चासो विस्तृत रूपमा गरिदिनु भएको छ। त्यसमा मलाई धेरै खुसी लागेको छ।
भनौँ न, म एउटा प्रतिनिधि पनि हो, त्यहाँ गएर कसैलाई भन्न खोज्छौँ काँचो दाउरा ल्याए, अब यहाँ यही मध्येमै पनि मानव कोही छन् भनेदेखि हामीलाई कुट्न पिट्न आउँछन् क्या, हामीले त्यो राम्रो गऱ्यौँ भन्दैनन्। अब हामी जनप्रतिनिधिलाई पनि बोल्न पनि अलिकति डर छ, किन हामीलाई सबै बराबरी हौँ, तर बुझ्दैनन् क्या। चेतना दिन चाहिँ एकदम जरुरी छ मेरो सोचाइमा। ल यति भन्दै म दुई शब्द भन्दै म कोपिला दाहाल।
मलाई जिज्ञासा भयो कि वन सम्बन्धी या वातावरण संरक्षण सम्बन्धी जुन कार्यविधि छ अथवा ऐन छ, मलाई लागे अनुसार कि त्यो चाहिँ आम जनतासँग अहिलेसम्म पुगेको छैन, त्यही भएर दुःख पाइरहेको जस्तो लागेको छ। भर्खर एउटा घटना भएको थियो, म त्यही सम्झेर मैले भनेको। एकजना मान्छेले आफ्नो आलीको खेतको आलीको रुख काटेर त्यो घटनामा परेको छ भनेपछि उहाँले थाहा नभएर हुनुभयो होला। यो जानकारी गराइदिए हुन्थ्यो पहिले नै, मलाई जिज्ञासा लाग्यो। अरू सबै यहाँ आजको दिन त धेरै राम्रो हो, धेरै कुरा सिक्न पाएँ, यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद। अन्तिममा नमस्कार गरेँ।
हो भने त्यसको तपाईँको फाइदा भनेको मिर्चा नगरपालिकाले लिइरहेको छ भन्ने कुराहरू पनि उठ्यो। त्यो वास्तविकता पनि हो। कर्जना नगरपालिकामा अहिलेसम्म विडम्बना दुःखको साथ भन्नुपर्छ, त्यहाँबाट सोरिया सिमेन्टबाट केही आएको छैन र त्यसको लागि चाहिँ हामीले कर्जना नगरपालिकामा उहाँहरूले बुझाउने राजस्व लगायत के कति आएको छैन भन्दा उहाँहरूले जुन वार्डमा मालपोत वार्ड 10 नम्बरको वार्ड अध्यक्ष कहाँ हुनुहुन्छ, वार्डबाट लिने गर्नुभएको छ होइन जमिनको, त्यति हो वर्षमा एकचोटि, त्योभन्दा उहाँ त्यहाँबाट केही आएको छैन। र त्यसको लागि राजस्व समितिको प्रमुख मै भएको कारणले पनि मैले पनि चासोको विषय राखेर उहाँहरूलाई चाहिँ खोजी तलासी गर्दाखेरि यहाँ त्यही अघि मैले भने जस्तै सङ्घीय र प्रदेशको केही कानुनहरू बाझेको कारणले अब स्थानीय सरकारलाई हामी राजस्व बुझाउँछौँ भने हामीले अरू ठाउँमा किन बुझाउनु भन्ने उहाँहरूको माग हो। र उनीहरूले चाहिँ के गर्दो रहेछ भने उता पनि बुझाउनु पर्ने र यहाँ पनि बुझाउनु पर्यो भने हामी मार्कामा पर्छौँ भन्ने कुराहरू हो। सरले अघि पनि भन्नुभयो हामीले उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई नै रोजगार दिने एउटा बाटो हुन्छ भनेको कारणले उहाँहरूलाई चाहिँ हामीले समन्वय पनि गरिदिनु हाम्रो पनि एउटा कर्तव्य पनि बन्छ र नगरपालिकालाई त्यसको राजस्व लगायत विभिन्न रोजगार सिर्जना गर्नु पनि एउटा नगरपालिकाले कोअर्डिनेट गरिदिनु पर्ने हुन्छ र त्यो पनि नभइरहेको अवस्थामा चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ र कतिपय कुराहरू हामीलाई अहिले आजको प्रशिक्षणबाट भनौँ, हिजो त म बस्न सकिनँ, आजको प्रशिक्षणबाट कतिपय कुराहरू हामीले त्यहाँका उद्योगसँग चाहिँ समन्वय गर्न सक्ने रहेछौँ र त्यो नआए बापत हामीले दण्ड जरिवाना पनि तोक्न सक्छौँ भन्ने कुराहरू आज थाहा पायौँ र यसलाई पक्कै पनि म एउटा उपप्रमुखको हैसियतले प्रतिबद्धता गर्छु। भोलिका दिनमा मैले सक्ने जति म कोसिस गर्ने नै छु र हाम्रो एउटा कर्जना नगरपालिकामा सोरिया सिमेन्ट भएको कारणले केही न केही लाभ पालिकालाई पनि होस्, पालिकाका जनतालाई पनि होस् भन्ने इच्छा हामी सबैको पनि छ र यहाँ धेरै विषयवस्तुका कुराहरू उठे।
समयको अभावले गर्दा सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो दुई दिने यो तालिमको क्रममा जुन प्रशिक्षकज्यूबाट हाम्रो वन विज्ञान अध्ययन संस्थानको विज्ञमध्ये उहाँ टप लेभलमा पर्नुहुन्छ, उहाँले जुन प्रशिक्षण दिनुभएको हो, हामी यहाँ 2 दिनको बसाइ अवधिमा जुन सिके, मोटामोटी सानो लेभलको त्यो नाला साला कुलो बनाउनको लागि हामी सर्ट टर्मको लागि जुन आई गर्नुपर्छ बिएस भयो, आई भनेको अलि मझौला खालको र ठुलो लागतको योजनाहरू सञ्चालन गर्दाखेरि हामी त्यसको EAI गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज यो जुन बुझाइ हाम्रो यो 2 दिनको बसाइ अवधिमा भयो, हाम्रो समूहबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हैन आफ्नो समूहमा, किनभने हाम्रो धेरै कार्ययोजना पनि नवीकरण गर्नुपर्ने छ। त्यसले गर्दा 50 हेक्टरभन्दा बढीको, 100 हेक्टरभन्दा बढीको जुन चाहिँ अनिवार्य गरेका छ, त्यसले गर्दा यसमा मैले सकभर समूहको मान्छेलाई पनि इन्भल्भ गराएको हो। र हाम्रो सम्बन्ध हजुरको यो विगत केही दिनदेखि हाम्रो स्थानीय सरकारसँग र वन कार्यालयसँग अलि सम्बन्ध चिसिएको थियो। मैले आउने बित्तिकै फिल गरेँ। त्यो हिसाबले प्रत्येक वडाको वडा सरकारसँग हामी अनुनय विनय गरेर हजुरहरू जसरी पनि आइदिनु पर्यो, हामी सहजीकरण गर्न तयार छौँ। हामी हजुरहरूसँग काँधमा काँध मिलाएर हिँड्न जान्छु। हिजै बेलुकाको कुरा छ।
आजको यो दुई दिने कार्यक्रमले स्थानीय तहलाई कस्तो सहयोग मिल्छ?
यो कार्यक्रम भनेको चाहिँ वातावरणीय मूल्याङ्कन गर्ने सवालमा जुन वातावरण कानुन लागू भइसकेको छ नयाँ होइन, त्यसको कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ स्थानीय तहमा रहेका विभिन्न निकायहरू छन् होइन, त्यो निकायहरूलाई चाहिँ जानकारी दिने, सचेत बनाउने अनि वातावरण संरक्षण र जलवायु परिवर्तनका जुन सवालहरू छन् अनि दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको लागि हामीले जुन अगाडि बढिराखेका छौँ त्यसमा चाहिँ परिवर्तनकामी भूमिका निर्वाह गर्नको लागि सहयोग पुर्याउँछ।
हजुर, स्थानीय तहले अब यसलाई कुन रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ?
पक्कै पनि स्थानीय सरकारले आज होइन त्यहाँ न्यायिक समितिका संयोजक, राजस्व परिचालन समितिका संयोजक र उपमेयर स्वयंले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसलाई चाहिँ त्यो कानुन प्रदत्त अधिकारहरूको अब अनुगमनका सवालमा, संरक्षणका सवालमा बजेट छुट्याएर जनचेतनामूलक गतिविधिहरू सञ्चालन गर्ने सवालमा अगाडि बढ्छु भन्ने किसिमको प्रतिबद्धता आएको छ। यो एकदमै सकारात्मक सङ्केत हो र यो मलाई त खुसी लागेको छ। धेरैजना यसबाट लाभान्वित हुनुभएको छ। सकारात्मक रूपमा उहाँहरूले आफ्ना भनाइहरू पनि राख्नु भएको छ, समय दिनुभयो।
हजुर, यो दुई दिने अब तपाईँले जनप्रतिनिधि, कर्मचारी र स्थानीयहरूसँग पनि बिताउनु भयो प्रशिक्षकको रूपमा, कस्तो प्रश्नहरू आयो पालिकाको तर्फबाट, जनगुनासोहरू?
अब अलिकति सुरुमा निराशाजनक कुराहरू आए, अनुगमन भइदिएन, दण्ड जरिवानाका सवालहरूमा चाहिँ गतिविधिहरू भएका छैनन् अनि उल्लङ्घनकर्ताहरू वातावरणीय अपराधका सवालमा उल्लङ्घनकर्ताहरूको वृद्धि भइराखेको छ भन्ने कुराहरू आयो र यो कानुनको बारेमा पनि थाहा नभएको अवस्थाहरूको पनि कुराहरू आयो।
हस्, धन्यवाद।